महादेव की
भस्मासुर राक्षसले अब पहिले कैलाशमा महादेवले वरदान दिनुभयो उहाँलाई। अनि पछि फेरि वरदान दिएपछि जसको दाहिने हात मेरो शिरमा पर्छ त्यो भस्म होस् भनेको थियो।
हजुर।
अनि त्यसो भन्दाखेरि अनि लु तथास्तु भनेर उहाँले वरदान दिनुभयो महादेवले। अनि अब विचार गर्नुपर्ने भयो, महादेवैसँग उसले विचार गर्ने भयो। अनि महादेव भाग्दै भाग्दै कैलाशबाट आएर यहाँ अब बसाहा गुफाभन्दा तल त्यो चौडी छँदैछ, त्यहीँ युद्ध भएको ठाउँ पनि हो त्यो। त्यहाँ अब महादेव वटवृक्ष भएर बस्नुभयो। अनि विष्णु भगवान् आएर मोहिनी रूप लिएर अनि त्यहाँबाट भरे भस्मासुर त्यहीँ भस्म भयो महादेव। त्यहाँबाट त्यो बसाहा गुफालाई।
महादेव की जय। शम्भो जय शम्भो जय शम्भो, हर हर महादेव, हलेसी महादेव के। हामी यता बिच जङ्गलमा लिउँ नि त, त्यहाँबाट हलेसी महादेवको हजुर। ए अँ, त्यो ध्वजा टाँग्ने ठाउँमा र हामी फाइनल्ली चाहिँ हलेसी धाम आइपुगेका छौँ। हलेसी महादेव की जय। हलेसी महादेवको दर्शन गर्न हलेसी महादेवको चरणमा हामी आइपुगेका छौँ। Finally we made it. Halesi Mahadev, हलेसी महादेवको शरणमा हामी आइपुगेका छौँ। के हो किन गएर भन्नु, यता राखेर जाउँ न, यता राखेर जाउँ न।
कहीँ यो बाइक त उसमा राख्न पाइँदैन है।
यो पार्किङ गरिरहेको त किन? अनि हामी चाहिँ हलेसी महादेवको शरणमा आइपुगेका छौँ। हाम्रो यहाँ बाइकमा पानी जल स्नान भइरहेको हुनाले हामीले यहाँ बाइकलाई हाम्रो सामग्रीहरूलाई गरेर व्यवस्थापन गरिसकेका छौँ र हामी चाहिँ अब अगाडि बढ्नेछौँ।
मोबाइल तपाईँ ठाउँ छ? ओके, thank you sir, please. भनेर भन्नु
आराम गरेर जाउँ कि के हाल्नु?
होइन, जाउँ जाउँ, पहिले स्नान गरेर आउँ पहिले,
अब के आराम गर्नु, भइहाल्छ।
फुलपाती लगौँ।
त्यस पछाडि
लानु न
लानुपर्छ यो।
एक सेट लगाउँ न, भइहाल्छ त।
मन्दिर गएपछि लानु परिहाल्छ।
डाली चाहिँ भरे बुझाउनु पर्ने हो।
कति रुपियाँ
पर्छ यो 250 भएको।
आमा
अलिक सानो छैन, बुझ्यौँ कि
सुन्नुहोस्, नरिवल मात्रै सय बोक्ने त धुप सबै कुरा हालेको हुन्छ नि।
हालेको त सबै कुरै हुन्छ दिदी, हाल्न त होइन।
हुन्छ 150मा जानु।
उयो सानो कति हो त्यो?
सानो दिनु न।
सानो पनि उयो हो क्या, बराबरी छ सानो नि, 200मा लिनु।
त्यसो यो डालै दिनु नि त हामीलाई, हुँदैन? हजुर, मैले फोन गरेको भाउजूलाई लानु भयो हामी।
होइन पो होला नि, हामी त खस
हामी त काठमाडौँ।
त्यसमा त्रिशुलहरू पनि चढाउनुहुन्छ?
हजुर,
हजुर,
त्रिशुलहरू
त्रिशुलहरू हामी
हामी मनै मन चढाउन आएको हजुर। हामी त
हामी वास्तवमा भावना चढाउँदा कुनै मान्छे हो।
200 रुपियाँ
ल यो डालो लिएर आउँदा पैसा दिँदा हुन्छ?
यो एउटा
सर लाने भने लिएर जानु, घरमा लानु।
हजुर, प्रसाद
यहाँ गटाइदिनु एउटा
उ सक्छ छैन, हामी यतापट्टि जाउँ न,
प्रसाद के गरौँ?
अहिले लानुपर्ने
पर्छ चढाएर उ गर्ने हो नि त।
खुवाएर ल्याउनु राम्रो।
त्यो माथि
प्रसाद र लैजाउँ न डोरो चाहिँ
ल ल ल, डोरो त हो तिनवटा पुगाइहाल्छ। डोरो त निकै लानुपर्छ, प्रसाद तिनवटा हाल्नु होइन?
तिनवटा
डोरो चाहिँ निकै हाल्नु,
कतिवटा हुन्छ एउटामा भन्नु त?
10वटा हुन्छ।
यसमा 10वटा हुन्छ।
ल 10 त्यति तिनवटा गर्नु न, भइहाल्छ त्यो पनि। उता माथि गेटमाथि चढाउनु न, गेटमाथि चढाएर ल्याउनु न।
गेटमा भन्दा लाइटर चाहिन्छ नि त्यसलाई त।
भयो हुन्छ।
लाइटर होला त्यहाँभित्र, सलाई होला छैन,
तिन पोका हाल्यो यो सेतो,
यहाँ सलाई हालेको होला त, पूजा सामग्री सलाई हुँदैन त?
सबै त्यति न।
अनि यो हालेर त सलाई भएन अन्त भरे त के हुन्छ त लास्टमा?
सलाई त हुन्छ।
महादेवले हेरिहाल्नुहुन्छ नि त्यो।
यो त मन्दिरमा दिने हो नि त पूजा गर्नु, पुजारीलाई।
ए हामीले दिने,
हामीले त गर्न पाइँदैन पूजा,
मन्दिर हुँदैन, पुजारी हुँदैन
भित्र हाल्नु,
पूजाले।
अहिले चाहिँ हुँदैनन्।
भित्र हाल्नु।
ए लु झन् राम्रो भयो, ए लु त्यस्तो कति राम्रो लु।
ए यो भित्र हाल्नु, गोजीमा कहाँ सलाई त भिजिहाल्छ नि,
सलाई भित्र चिसै त छन् भित्र पनि, अनि के कुरा गर्नु अहिले हावा अहिले
भित्र त भिजेको छैन।
मेरोमा हालौँ न त, मेरोमा भिजेको छैन, भिजेको छ भने कहाँ छ त?
ए अँ तपाईँको डबल छ त्यहाँ एउटा।
अघि अनि तिम्रो चेक गरेन त, हाँगेर बग्ल्यो होइन, धन्न यसले थियो र मात्रै।
ओहो माल
ल ल ल उता त्यहाँ गर्नु।
भनेपछि हामी लाग्यौँ है त।
ल
त्यसो भए
जय महादेव।
हामी लाग्यौँ। अब हामी त तल छिरेर
हलेसी महादेव के
ल
ऊ त कहाँ हेर्छन् क्या, यो चाहिँ
होइन, सिङ्गल हान्ने हो कि भनेर म चाहिँ सिङ्गल हान्न दिएको नि फेरि।
सिङ्गल हुने भन्ने हुँदै हुँदैन यहाँ, टिममा हिँड्ने सिङ्गल भन्ने कुरो हुन्छ। ल जाउँ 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 जाउँ, भइसक्यो।
सेल्फी नै हान्नु नि त एउटा।
सेल्फी अलि पर हानौँ न, यो सानो सानो कुरामा
हलेसी महादेव रक्षा गर्नुहोस्, हामी हजुरको चरणमा दर्शन गर्न आएछौँ।
उस्तो भएर नै आउनु होला हामी त बनाउँछ ओह्रालो हेरेर जाने होइन,
फोन त कसले पुऱ्याएको छ? ए
सबै आएपछि छुटाउने भन्ने कुरो हुँदैन क्या।
ल त्यसो जाने, ओह्रालो पनि हेर्ने होइन, हामी ओह्रालो पनि हेर्ने हो।
महादेवले हामीले सबै कुराको दर्शन गर्न पठाउनु भएको छ होइन।
पानी ठुलो आयो भने
हामी चाहिँ भगवानको महादेवको कृपाले गर्दा नै यो हाम्रो चाहिँ आजको यात्रा सफल भएको छ।
पानी ठुलो आयो त्यो अघि त्यो दुलो गर्थेन, त्यहाँ निक्लेको भनेको त्यहीँ
ओहो, हामीले विभिन्न आकृतिहरू चाहिँ यहाँ देखिरहेछौँ।
बहिनीहरूको दर्शन गरियो अरे।
महादेव, हलेसी महादेव की,
जय
हलेसी महादेव के। Wait wait wait, video is continue. ल ओके, हलेसी महादेवको
जय।
जय। हजुर
जुत्ता त खोल्ने हो नि त,
ठिक छ त।
औ मेन चाहिँ कहाँ हो?
मुख्य मन्दिर यही होला।
मेन कता हो? यहाँ हो?
ए यता उसलाई कता सर जुत्ता कहाँ? ए यहाँ रहेछ नि त सूर्यकी। ओके
चान्चुने त पैसा त दलसको त ल्याइन् न।
छ नि त यहाँ छ नि।
भइहाल्छ त, सामूहिक रूपमा हेरेपछि सामूहिक रूपमै सबै कुराहरू हुन्छ। हलेसी महादेव की, हलेसी महादेव की, हलेसी महादेव की।
यो पूजा गरेर चाहिँ छिरेको हुन्थ्यो होला नि त हामी।
फाइनल्ली होइन होइन, तल गरेर आउने, तल गरेर आउने रे बाले त्यही भन्नुभएको छ।
हो र तल चाहिँ जाने।
हो मुख्य त तलै हो नि त।
के भन्ने
हलेसी महादेव की।
ए
त्यही भन्ने होइन।
उ त्यहाँ उहाँबाट छ दुलो अर्को,
कहाँबाट
उ त्यहाँ पारीबाट उयो डाँडो छैन, उयो ढुङ्गा उठाएको ठाउँ, त्यहाँबाट उता दुलो छ क्या तल।
पहिले भनेपछि हामी भरे निक्लिँदा उतैबाट यता त पनि निक्लिन थाल्छ।
त्यहाँबाट गएर हामी उताबाट आउने हो, फेरि उता बाइक भट्याउने पुग्छ होइन, यहाँ माथि नै उक्लेर
ए यता यतैबाट कि यताबाट? ए ल ल ल, let's go. त्यसो भएदेखि
फोटो खिच्नु न हेर यहाँबाट।
फोटो त आइरहेको त नि, फोटो पुरै।
उँधो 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 उँधो।
हलेसी महादेव के। यसो यता पनि हेर्दै गर्नु होला घरिघरि होइन, म यस्तो फोटो गर्दै गर्छु।
ऊ माथिबाट तल खिच्नुपर्छ कि।
अब त्यो चाहिँ दुःख मैले गर्न सकिनँ अहिलेको लागि होइन, I am very sorry. Mahadev दर्शन गर्न जाने बाटो, हलेसी महादेव के। र हामीले जल स्नान महादेवबाट चाहिँ जल स्नान हामीले गरेर आएको, फेरि यहाँ पनि जल अभिषेक हामीले प्राप्त गरेको थियौँ। र यहाँ पनि सर, अनि यहाँबाट यो पानी चाहिँ उँधो जाने ठाउँ छ।
त्यो पापद्वारबाट जाने हो।
ए ए ए ओके, धन्यवाद, thank you very much. Halesi Mahadev के। एकछिन है सर, एकछिन है, अघि पनि गरेर आयौँ। जय शम्भु, जय शम्भु, जय शम्भु, हर हर महादेव।
हलेसी महादेव के हजुर, हलेसी महादेव की, हलेसी महादेव की। यताबाट जाने ल, हर हर महादेव, महादेव की जय। कता कता हो यता, अस्त व्यस्त समयमा आइएछ। त्यहाँनिर ध्यान स्थल रहेको छ। हजुर,
यहाँ पनि बसेर आएको यहाँ तल थोरै छ बस्नु
त्यही पानी पनि
अहिले पानी परेकोले गर्दा पनि धेरैजना निक्लिनु भएको होला क्या। वाह, महादेवले हामीलाई जल स्नान गराउनु भयो,
एकदमै राम्रो।
चोख्याउनु भयो हामीलाई चाहिँ नि।
यो आकृति आउँदो रहेछ क्या। आउनु यो माथिल्लोबाट चाहिँ भेट्छ होला ठिक्क।
माथिल्लोबाट भेट्छ।
पूजा गर्ने सब
ल, हाम्रा पुजुरी बा हुनुहुन्छ यहाँ।
ए हो,
हजुर, यो take a photo,
त्यसको फोटो त यताबाट चाहिँ लिनुपर्छ।
no problem.
मात्रै हो नि,
मामा भनेको मलाई ठिक छ ठिक
माता यहाँ त पिता पो त।
के गर्नुहुन्छ हौ? यहाँ रहेछ, तिन खेप घुमेर मात्रै बाल्न पाइने रहेछ होइन? यहाँ रहेछ बाल्ने ठाउँ।
ए अँ, हर हर महादेव,
गणेशाय नमः, जय गणेशाय नमः,
हर हर महादेव,
हर हर महादेव
हलेसी महादेव के जय भनौँ न हौ साथी हो यार।
जय।
हलेसी महादेव के कि त हुँदैन होला, के हुन्छ?
अब यो पुर्याउन तिन।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय
हलेसी महादेव के हर हर महादेव।
जय शम्भो।
तलदेखि गर्दै आउने हो।
कहाँ यहाँ बालेर जाउँ त, त्यहाँ गमिरहेको ठाउँ बाल्नु। लु कहाँ चढाउनु?
चार चार राउन्ड पुर्यायो त साथीहरूले तैँले गर्दै
तिन राम्रो
त।
यहाँ भेट्नु पर्दैन त,
नरिवल फुटाउने ठाउँ खै त, नरिवल फुटाउने ठाउँ चाहिँ खै त?
यहाँ छ नि त।
अनि
फुटाउने होइन त, सिँगै राखिदिने हो।
फुटाएर पानी पो चढाउने हो त नरिवलको त खासमा त।
होइन होला यार, सिँगै होला। सोध्नु त पहेँलो टोपीलाई।
म सोधेर आउँछु गुरु, यो नरिवल कहाँ हो नरिवल चढाउने?
नरिवल फुटाउने त ढुङ्गामा
ए त्यहीँ रहेछ त, ऊ त्यहीँ रहेछ नरिवल फुटाउने हो, त्यहीँ रहेछ क्या
अनि पानी चाहिँ कहाँ चढाउनु रे?
पानी चढाउने यता।
भित्र? ए यहाँ आउनु।
गुरु फुटाउने चढाउने
कहाँ यो नरिवल फुटाउनु र घुमाउनु पर्यो?
प्रसाद लाने
एकचोटि ड्याङ्गा हान्नु टक्क
आउनु यार, छुनु यहाँ फुटाउनु।
ए वेट वेट ए वेट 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 wait ए ल ल ल भयो भयो होइन उहाँ
ल ल ल के फोटो खिच्ने?
आउनु
तपाईँ सुन्नु न ज्यापै।
पटै किया
ओ ल यो
वरिपरि
यहीँ घुमाउँदा हुन्छ है। ए परि परि घुमाएको झन् राम्रो। हर हर महादेव।
भित्र भयो। अब भित्र
वरिपरि घुमाउनुहोस् अनि पानी चढाएर त्यो नरिवलले त्यही राख्दा नै हुन्छ,
सल्लाहको चढाएर
नरिवल यहीँ राखिदिनु हो,
राख्दा नि हुन्छ, लाँदा पनि हुन्छ। पानी चढाउने हो नि त, हामी लाँदा हुन्छ।
हामीले नै लाने।
प्रसाद लानु, पानी त गइसक्यो त।
अँ ठिक छ, त्यसो भए
अहिले हामीले खाने बित्तिकै पूजा गरौँ न अब। लक्कूसँगले त्यहाँबाट सक्यो त्यो प्रसाद चढाउने हो होइन।
ल यो प्रसादमा लानु पर्छ त्यसो।
ओके। प्रसादी बेला भइसकेको छ।
अर्को बाल्नु न, बाल्नु त पर्छ नि त।
बुढा हात पोलिसक्यो अहिले।
ओम श्री गणेशाय नमः।
बाबा हाम्रो लागि मन्त्र पढिदिनु न, यहाँ अगरबत्ती बाल्दैछौँ।
अलिक फिजाउनु न त्यो, एकै ठाउँ पोको पारेछ कहाँ सल्किन्छ त नि,
सल्क्यो सल्क्यो।
निहुर्याउनु सल्किन्छ आफै।
सल्केको यो बालेर राख्नु हुँदैन नि त। यता
ए सिधा बसेर यस्तो यस्तो प्लिज कम here, ए सिधा सिधा here here come here please.
पर
You do this this tail, we are your tail. ए छौ न यार।
Okay okay okay.
यो चाहिँ नौलो प्रकारको चाहिँ यहाँ पूजा भइरहेको छ गणेश स्थानमा। अब बाबातिर ओर्ल्यौँ,
यताबाट जाउँ न अब।
यतैबाट छ त बाटो कि छैन यहाँ?
छ छैन होला।
यो डाली त बुझाउनु पर्यो नि त।
छ यहाँ चाहिँ यत्रो सिँढी छ, कता छैन?
फुलहरू सबै चढाइदिउँ।
उता आउनु
यो लानुपर्छ प्रसाद।
ए हो यतैबाट अरे
यी प्रसाद खानुपर्छ कि अब त?
ए प्रसाद खाउँ।
अब प्रसाद खाने बेला हो कि?
होइन, बाबाले दिएपछि खानु।
ए
होइन, खानु न खानु हुन्छ पर्छ।
प्रसाद त खाने हो कि?
ए लु धन्यवाद बाबा।
हो यो डालोमा हाल्दैन अहिले, त्यो चाहिँ फुटाएर ताखेर खानुपर्छ अहिले।
यो हाल्नु,
डाली डालीमा हो डाली डालीमा
त्यो पनि डालीमै हाल्नु, नभए त हामी लाने हो नि त। डालीलाई बुझाउने, अरू हामी लाने।
अहिले झोलामा हाल्ने हो यो।
अँ
घुमिरहँ लाग्छ नि दिक, के भन्छ यो, के अरे हलेसी धाममा। लेडिज फर्स्ट हो क्या?
हरि ओम शान्तिरन्तरिक्षं शान्ति
छ
सब परिवारको सहित मेरो पनि शान्ति भन्नु है।
पृथिवी शान्तिरापः शान्ति शान्तिमवैव शान्ति हलेश्वर महादेव सुप्रसन्नो वरदो भव।
होइन सोगलमा दिउँ न उहाँलाई। भाइले होइन त यो बिहाको विषयमा भन्ने होइन कि होइन, हो कि होइन भाइ?
के छ रे
म कार्की छेत्री, फुलाल
कार्की कुन
ओहो ए
कार्की,
लाल पारसर गोत्रस्य सपरिवारस्य
ए
धनञ्जय
धनञ्जय गोत्रस्य सपरिवारस्य दीर्घमायु जितन्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन नमस्ते
आहा,
चढाएकै हो
ऋषिकेश महापुरुषपूर्वज परिपूर्णमस्तु
बाली सुनेको बाबु,
बाबुको म लिन्छु ल।
सुप्रसन्नो वरदो
यताबाट लिन्छु ल।
यो टिका
भव।
ऊ बाबालाई सोध्दा
लगाइदिनु भयो त।
चन्दनं बढते आयो
भइहाल्छ नि।
ए बा हुनुहुन्छ
चन्दनं पापनाशनं पापकं हर नित्यं लक्ष्मी तिष्ठति सर्वदा।
तपाईँ पनि
यज्ञेन यज्ञमयजन्त देवस्तानि धर्माणि पठनार्चन तेनाकं वैनवसन्त यत्र
फोटो पनि नलिएको मैले मात्रै लिएँ, भिडियो त भइरहेको
ए
साध्या
नि त।
ए ठिक छ, परेन भिडियो।
शान्तिर्देवा। के छ रे कटुवाल माण्डव गोत्रस्य सपरिवारस्य
माण्डव गोत्र,
काश्यप गोत्र भन्थ्यो, खै के के हो।
दीर्घमायु जपन्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन नमस्ते अस्तु ऋषिकेश महापुरुष पूर्वज स्वस्ति
माण्डव गोत्र।
होइन, यो अक्षता चाहिँ अलिकति लानुपर्छ
कुलत्र तस्मै
यो प्लास्टिकमा अक्षता दिन्न
होला है।
कामयते नमः।
केटाकेटीलाई लगाइदिनु।
पहला एकछिन जितन्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन।
त्यो लगाइदिनु खुट्टा
होइन, उहाँ उतै गएर बसेको ठाउँमा निकाल्दा पनि हुन्छ कि।
के छ रे काश्यप गोत्रस्य सपरिवारस्य दीर्घमायु जितन्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन।
तर हामीले जुत्ता लाउँदा हुन्छ।
महा
हलेसी महादेवको विषय कुनै
यो हलेसी भन्ने नाम बसेको हलेश्वर महादेवबाट हलेसी नाम आएको हो।
हजुर भन्नु।
यसमा भनेको अब यो वृतासुर भस्मासुर राक्षसले अब पहिले कैलाशमा महादेवले वरदान दिनुभयो उहाँलाई, अनि पछि फेरि वरदान दिएपछि जसको दाहिने हात मेरो शिरमा पर्छ त्यो भस्म होस् भनेको थियो।
हजुर
अरूभन्दा नि यहाँ चाहिँ
अनि त्यसो भन्दाखेरि अनि लु तथास्तु भनेर उहाँले वरदान दिनुभयो महादेवले। अनि अब विचार गर्नु पर्ने र महादेवैसँग उसले विचार गर्ने भयो। अनि महादेव भाग्दै भाग्दै कैलाशबाट आएर यहाँ अब बसाहा गुफाभन्दा तल त्यो चौडी छँदैछ, त्यहीँ युद्ध भएको ठाउँ पनि हो त्यो। त्यहाँ अब महादेव वटवृक्ष भएर बस्नुभयो। अनि विष्णु भगवान् आएर मोहिनी रूप लिएर अनि त्यहाँबाट भरे भस्मासुर त्यहीँ भस्म भयो महादेव। त्यहाँबाट त्यो बसा गुफालाई त्रिशूलले छेडेर त्यहाँबाट निस्केर आएर तल विराजमान हुनुभयो। त्योभन्दा माथितिर पार्वती र गणेशलाई राख्नुभयो। अब यो छ है त विशेषता छोटकरीमा।
ए भनेको चाहिँ
यो छ अब हलेसी हलेश्वर। अब त्यो त्रिशूलले छेडेर अर्को कुरा अब स्वस्थानीहरूमा पनि आउँछ। यो सती देवीको बायाँ हात यो पतन भएर अनि यहाँ एउटा पीठ बन्यो, हलेश्वर महादेव उत्पत्ति हुनुभयो भन्ने यसरी यो किंवदन्ती पनि छ। यसरी धार्मिक विशेषताले अब भूगर्भविद अनुसार हेर्दाखेरि अब यो चुन ढुङ्गाबाट यसरी ज्वालामुखी विस्फोटन भयो भन्ने पनि अब मान्यता छ। अब धार्मिक मान्यता पनि प्रबल छ। अब प्राकृतिक मान्यतालाई हेर्दा पनि यो दुइटै प्रबल छ है त। यसमा अब दुईटैलाई नकार्न सक्ने अवस्था छैन। अब प्राकृतिक दृष्टिले पनि सही छ, धार्मिक दृष्टिले पनि सही छ।
बाबालाई यो हलेसी महादेवको विषयमा जानकारी दिनुभएकोमा विशेष धन्यवाद। यहाँहरूले पनि यहाँ भिजिट गर्नु हुँदाखेरि यो हलेसी आएर चाहिँ यो मन्दिर दर्शन गर्दाखेरि हाम्रो बाबालाई चाहिँ आएर उहाँसँग पनि आशीर्वाद थाप्नु हुनको निम्ति हामी अनुरोध गर्दछौँ। हजुरको चाहिँ यो बस्ने ठाउँ चाहिँ कस्तो हुन्छ? एकजना हजुर यहाँ बस्नुभयो, आज यहाँ बस्नु, अर्को ठाउँ बस्ने हुन्छ कि यहाँ रहेपछि तपाईँको ठाउँै यहीँ हुन्छ?
होइन, यस्तो छ त्यहाँ अब यहाँ भनेको टिका लाउनेहरू अलग्गै छन्, रुद्री गर्नेहरू अलग्गै छन्।
ए
रुद्रीहरू गर्दा यतातिर हुन्छ, तलतिर।
ए ए
अब टिकाहरू लाउने भने चाहिँ प्रायः यहाँ बसिन्छ, यही ठाउँमा।
ए ए ए ल, आज त हजुर मात्रै हुनुहुँदो रहेछ।
हजुर, अब पानी पऱ्यो, अब प्रायः टिका लाउने यहाँ हुनुहुन्छ।
हजुर अस्वस्थ हुनुहुन्छ जस्तो छ नि त, यस्तै हो हजुरको बोली नि।
होइन,
ए ल हुन्छ, धन्यवाद हामीलाई जानकारी गराउनु भयो। ल ओके, हामी फेरि अन्य ठाउँको पनि यसरी नै भिडियो बनाएर पोस्ट गर्नेछौँ। चाहिँ हलेसी महादेवको मुख्य मन्दिरबाट चाहिँ अथवा स्थलबाट हामी चाहिँ यसको बाहिरी बाटो हामी लाग्दैछौँ।
गोरु चाहिँ जोतेको, गोरु चाहिँ जोतेको माइलो छैन
यहाँ चाहिँ नि लामाहरू यानि कि बुद्धिस्ट धर्मबाट चाहिँ लाई पूजा गर्ने ठाउँ यहाँ सायद हुनुपर्छ।
हो र। ल ल, अनि बुवा जानु भएको छैन दार्जिलिङ? किन बस्यो
यहाँ कोही पनि रहनुभएको छैन। यहाँनिर चाहिँ नि धुपबातीको तयारी गरिएको रहेछ।
हो र? ल ल, अर्जुनले हात खोलो।
ल हामी चाहिँ यो बाटो हुँदै बाहिरिनेछौँ।
ल,
अघि